जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
उनीहरूले के रियलाइज गरेन भने यो गुठीको चाहिँ परम्परा भनेको यो यहाँको हरेक नेवारको चाहिँ एकदमै भित्री भावनासँग चाहिँ जोडिएको छ। उनीहरूलाई आफ्नो घर जाओस्, खेत जाओस्, केही मतलब छैन, तर आफ्नो चाहिँ ट्रेडिसनसँग कसैले चाहिँ आफ्नो इमोसन्ससँग, ट्रेडिसनसँग जोडिएको इमोसन्समा खेल्न थाल्यो भने उनीहरूले चाहिँ एकदमै सहेर बस्दैन। यो गुठी सम्बन्धी अहिले धेरैलाई चाहिँ सत्य तथ्य थाहा छैन, किनभने यो गुठी भनेको यस्तो सिस्टम हो जहाँ चाहिँ नेपाल सरकारले न कुनै इन्भेस्टमेन्ट गरेको छ, न नेपाल सरकारले त्यसलाई कुनै सहयोग पुर्याएको छ, न नेपाल सरकारले का कुनै पहिलाका प्रधानमन्त्री, राजा महाराजाहरूले सुरु गरेको हो। विभिन्न गुठीका गुठियारहरू उहाँहरूलाई थाहै नदिकन यो विधेयक चाहिँ प्रस्ताव गरिएको छ। त्यसले गर्दा चाहिँ एक किसिमको अहिले पनि यो नेपाल सरकारमा चाहिँ अहिलेको जमानामा चाहिँ फ्यासिजम, डिक्टेटरसिपको चाहिँ गन्ध आइरहेको छ। अहिले घटिरहेको नयाँ नयाँ घटनाहरूले गर्दा स्पेसली यो काठमाडौँका नेवार जनता, नेवार समुदाय चाहिँ निकै आक्रोशित छन्।
गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
सबैजना नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ आलोकश्री तुलाधरज्यू। उहाँ संस्कृति सम्पदा संरक्षणको अभियन्ता हुनुहुन्छ र व्यावसायिक तौरमा उहाँ चाहिँ डकुमेन्ट्री फिल्म मेकर हुनुहुन्छ। नेपाल सरकारले जुन विधेयक बनाएको छ गुठी सम्बन्धी र पारित गर्न खोजिएको छ, त्यसले गर्दाखेरि नेपालमा विशेष गरी नेवारी समुदायमा ठुलो आँच पुर्याइरहेको छ। सबैभन्दा पहिला हामी उहाँबाट सुन्नेछौँ गुठीको परिभाषा। आलोक सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो गुठी के हो, यो एकचोटि संक्षिप्त बताइदिनुहोस्। यसको एउटा ऐतिहासिक कुरा पनि बताइदिनुहोस्, सांस्कृतिक कुरा पनि बताइदिनुहोस् अनि नेपालमा यसको कस्तो महत्त्व छ त्यो पनि तपाईँले बताइदिनुहोस्।
धन्यवाद। यो धेरै राम्रो प्रश्न सोध्नुभयो, किनभनेदेखि यो गुठी सम्बन्धी अहिले धेरैलाई चाहिँ सत्य तथ्य थाहा छैन, यसको मिसकन्सेप्सनहरू धेरै छन्। सो गुठी भनेको चाहिँ मुख्यतः एउटा परम्परा हो, ट्रेडिसन हो, जुन चाहिँ पछि आएर मात्र भूमि ल्यान्डसँग जोडिन आउँछ। तर अहिलेको जुन इस्यु चलिरहेको छ, यो गुठी विधेयक जुन सरकारले जबरजस्ती पारित गर्न खोजिरहेको छ, त्यो चाहिँ धेरैजसो चाहिँ ल्यान्डसँग सम्बन्धित छ। जबकि यो गुठी चाहिँ यो परम्परा सम्बन्धी चाहिँ यो संस्कृति र सम्पदा र धर्म सम्बन्धी हेर्नुपर्ने निकाय संस्कृति पर्यटन मन्त्रालयबाट नहेरिकन यो भूमि व्यवस्थापन मन्त्रालयबाट हेर्नुको यसले चाहिँ के जनाउँछ भनेदेखि यो जसले यो विधेयक ल्यायो सरकारमा, सरकारी पक्षहरूका ल मेकर्सहरूले, उहाँले चाहिँ यो गुठी के भनेर नै बुझ्नुभएको रहेनछ। अहिले हिजो भर्खरै 2 दिन अघि पनि भूमि व्यवस्था मन्त्रीज्यूबाट पनि त्यही कुरा भयो, नजान्न त पाइँदो रहेछ नि, हामीले जानेका थिएनौँ भनेर उहाँले भन्नुभयो। यसबाट चाहिँ के थाहा हुँदैछ भने चाहिँ अब गुठी सम्बन्धी सबभन्दा पहिला उहाँहरूलाई नै एडुकेट गराउनु पर्छ, जनरल पब्लिकलाई एडुकेट गराउनु पर्छ। यो गुठी चाहिँ यहाँको सायद लिच्छवी कालदेखि नै, जहाँसम्म प्रमाणहरू भेटिएका छन्, लिच्छवी कालदेखि नै सुरु भएको थियो। गुठी सबभन्दा पहिला किन सुरु गर्यो भन्दाखेरि यो एक किसिमको चाहिँ फिलान्थ्रोपिक कार्य थियो। त्यति बेलाको हाम्रा पुर्खाहरूले, बाउबाजेहरूले चाहिँ सुरु गरेको। उहाँहरूले चाहिँ कुनै आफ्नो लाइफमा चाहिँ एक किसिमको सर्टन अचिभमेन्टको लेभल पुगिसकेपछि अब त भावी पुस्ताको लागि केही गरौँ भनेर भावनाले प्रेरित हुनुभएर होला उहाँहरूले कुनै एउटा ठुलो संरचना बनाउनुहुन्छ, जुन चाहिँ सांस्कृतिक, धार्मिक, सोसियल जुन पनि हुनसक्छ। जस्तै एउटा उहाँले मन्दिर बनाउनु भयो भने त्यो धार्मिक आस्था चाहिँ त्यसलाई निरन्तरता दिने खालको चाहिँ उहाँको भावना जाग्यो उहाँहरूमा। त्यस्तै चाहिँ बाटोको छेउमा एउटा पाटी बनाइदियो भने बटुवाहरूको लागि सजिलो भयो। कतै ढुङ्गेधारा, इनार, कुवा खनिदिनु भयो भने त्यो त एन्टायर सोसाइटीको लागि चाहिँ उपयोगी वस्तु भयो नि। उहाँहरूले त्यस्तो काम गर्दाखेरि परम्परा के थियो भने उहाँहरूले कुनै अमाउन्ट चाहिँ त्यो रकम त्यसमा खर्च गर्दाखेरि, जस्तै एक्स अमाउन्ट त्यसमा खर्च गर्नुभयो भनेदेखि त्यो संरचना चाहिँ पछि जुगौँ जुग, सयौँ वर्ष, हजारौँ वर्ष चलिरहोस् भन्नको लागि चाहिँ त्यसको लागि एउटा एन्डाउमेन्ट फन्ड उहाँहरूले खडा गर्नुहुन्छ, जुन चाहिँ त्यो एक्चुअल मोनुमेन्ट बनाउनुको खर्च भएको भन्दा पनि 10 गुणा वा 50 गुणा वा 100 गुणा, 500 गुणा बढी हुन्थ्यो। सो एक्स अमाउन्ट चाहिँ त्यो मन्दिरमा खर्च भयो भने 100x amount चाहिँ त्यो एन्डाउमेन्ट फन्डमा राख्नुहुन्थ्यो। अब एन्डाउमेन्ट फन्डमा चाहिँ त्यो कुनै गोल्ड वा चाहिँ रकम राख्यो भने चाहिँ हिनामिना हुने, चाहिँ चाँडै चाहिँ त्यो हराउने सम्भावना भएकोले एकदम मोस्ट कमन एन्डाउमेन्ट फन्ड चाहिँ ल्यान्डको रूपमा राखिन्छ, एकदमै प्राइम एग्रिकल्चरल ल्यान्ड। त्यसको फाइदा चाहिँ के भयो भने त्यो ल्यान्ड हतपत कसैले पनि चाहिँ बिगार्न सक्दैन। अर्को चाहिँ त्यो ल्यान्डबाट चाहिँ हरेक साल उब्जनी हुन्छ, त्यो उब्जनी भएको चाहिँ कमाइबाट नै चाहिँ यो उहाँले सोच्नुभएको चाहिँ उद्देश्यहरू परिपूर्ति हुन्छ। एउटा त त्यो उब्जनी भएपछि त्यहाँको किसानहरूले पनि काम पाउने भयो। त्यसपछि त्यहाँको भएको उब्जनीले चाहिँ त्यो अब जस्तै त्यो भौतिक संरचना, मन्दिर, मठ मन्दिर, कुवा, ढुङ्गेधारा हो भने त्यसको चाहिँ मर्मत सम्भारको लागि हरेक वर्ष चाहिने खर्च पनि त्यसैबाट आउने भयो। त्यस्तै चाहिँ धार्मिक पूजाआजाको लागि चाहिँ दैनिक खर्चदेखि लिएर पुजारीको चाहिँ खर्चदेखि लिएर पुजारीको लागि वासस्थान, त्यसपछि त्योसँग सम्बन्धित चाहिँ हरेक किसिमको बाजागाजादेखि लिएर चाहिँ त्यहाँको चाहिँ नाचगान, त्यहाँको चाहिँ कला संस्कृति, त्यहाँको चाहिँ लोकल क्विजिन, खानेकुराहरू, विधिहरू सबै चाहिँ यही एन्डाउमेन्टको चाहिँ बाट रिटर्न आउने इन्कमले चाहिँ धान्ने भयो। त्यो सिस्टमलाई नै चाहिँ सुरुमा चाहिँ यो सायद संस्कृत वर्डमा चाहिँ गोष्ठी भनेर भनिन्थ्यो, त्यसलाई चाहिँ अपभ्रंश हुँदा हुँदै गुठी भयो। तर अहिले आएर चाहिँ त्यो सांस्कृतिक र यो कल्चरल, यो इन्ट्यान्जिबल जुन अमूर्त पक्षहरू चाहिँ सबै बिर्सेर हामीले चाहिँ यो सरकारी पक्षले चाहिँ होइन त्यो सबै चाहिँ उहाँहरूको दिमागमा जाँदै गएन, उहाँहरूको नजरमा जाँदै गएन, मात्र चाहिँ यो ल्यान्ड देखियो, यो ल्यान्डलाई चाहिँ अब उपयोगी हुनु पर्यो भन्ने चाहिँ एउटा न्यु निकालेर वा चाहिँ यो ल्यान्डमा चाहिँ खेती गर्ने चाहिँ किसानलाई चाहिँ सदियौँदेखि चाहिँ अनफेयर प्र्याक्टिस भइरहेको चाहिँ उहाँलाई चाहिँ अब फेयर डिल दिनु पर्यो भन्ने चाहिँ किसिमले तर्क गरेर चाहिँ यो ल्यान्डलाई चाहिँ अब गुठीबाट झिकेर चाहिँ सरकारीकरण, निजीकरण वा व्यापारीकरण, कमर्सियलाइजेसन गर्ने वा चाहिँ त्यसलाई चाहिँ हडप्ने चाहिँ एक किसिमको षड्यन्त्र नै भएको चाहिँ सुन्नमा आइरहेको छ। जुन चाहिँ धेरै मान्छेको भनाइमा यो एउटा यो ग्रान्ड डिजाइन पनि हो, यो एउटा चाहिँ कल्चरल जेनोसाइडसम्म पनि सोचेको छ उनीहरूले भनेर भन्थे, जुन चाहिँ म आफैले चाहिँ विश्वास नगरे पनि चाहिँ अब हरेक दिन चाहिँ जति पनि कुरा सुन्दै आउँछु त्यो हेर्दाखेरि चाहिँ हो नै जस्तो लाग्छ। किनभने हिजो मात्रै चाहिँ नेपाल सरकारको प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूले चाहिँ यो गुठी भनेको त सामन्ती, यो फ्युडलिजम हो भनेर भन्नुभयो। त्यसले गर्दा थाहा हुन्छ कि चाहिँ उनीहरूले चाहिँ यो कल्चरल जेनोसाइडको नै चाहिँ ग्रान्ड डिजाइन गरेको छ कि चाहिँ उहाँलाई चाहिँ केही थाहा नै नभइकन चाहिँ कुनै आधार नभइकन, कुनै स्टडी नभइकन त्यत्तिकै बोलेको हो। त्यही भएकोले चाहिँ यसलाई चाहिँ सच्याउनलाई चाहिँ अहिले जुन एकदमै स्वस्फूर्त रूपमा यो ग्रासरुट लेभलबाट त्यो स्पोन्टेनियस आन्दोलनहरू दिनका दिन बढ्दैछ, यो मासहरू चाहिँ ठुल्ठुलो हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ तुरुन्तै चाहिँ केही दिनभित्र नै चाहिँ एकदमै छिटै नै चाहिँ यो सरकारले यो प्रस्ताव गरेको विधेयक चाहिँ फिर्ता लिनुपर्ने चाहिँ स्टेजमा चाहिँ आउला जस्तो चाहिँ मैले देखिरहेको छु।
सरलाई धेरै धन्यवाद। तपाईँले गुठी के हो, गुठीको सांस्कृतिक, ऐतिहासिक, परम्परागत महत्त्व पनि बताउनु भयो अनि गुठीलाई नजान्ने व्यक्तिहरूलाई पनि तपाईँले गुठी के हो भनेर बताउन प्रयास गर्नुभयो। अनि नेपाल सरकारले यस्तो महत्त्वपूर्ण संस्थालाई पनि कसरी चाहिँ विभिन्न विधेयक बनाएर पारित गर्न खोजेर अनि त्यसपछि विभिन्न समुदायमा समस्या ल्याउन खोजेको भन्ने कुरा पनि तपाईँले देखाउन प्रयास गर्नुभयो। अब सरलाई म के सोध्न चाहन्छु भने, सुनिएको छ कि गुठी संस्था चाहिँ विशेष गरी नेवारी कम्युनिटीबाट नेपालमा सुरु भएको हो अनि हाराहारीमा घटीमा पनि 2335वटा गुठीहरू नेपालमा छ। अनि सुनिएको छ कि सतुङ्गल एरियामा मात्र तपाईँको चाहिँ 200 रोपनी जमिन छ, एउटा मात्र गुठीको त्यति धेरै जमिन हुन्छ। अनि त्यहाँपछि यस्तो कुराहरूमा जब सरकारले चाहिँ आफ्नो अधिकार जमाउन खोज्छ अथवा विभिन्न विधेयकहरू बनाएर चाहिँ एउटा एक किसिमको नियन्त्रण गर्न खोज्छ भने त्यहाँपछि नेवारी समुदायलाई चाहिँ कस्तो विकराल समस्या आइरहेको छ भन्ने कुराको तपाईँले स्पष्ट पारिदिनुहोस्।
यो प्रस्तावित गुठी विधेयकको दिनदिनै अहिले घटिरहेको नयाँ नयाँ घटनाहरूले गर्दा स्पेसली यो काठमाडौँका नेवार जनता, नेवार समुदाय चाहिँ निकै आक्रोशित छन्। हिजोकै कुरा गर्दाखेरि यो गुठी भनेको एउटा सामन्तवाद हो, यसलाई चाहिँ हामीले समाजवादमा चाहिँ ढाल्न मात्र खोजेको हौँ भनेर सरकारी प्रवक्ता सञ्चार मन्त्रीज्यूले भन्दाखेरि चाहिँ उहाँले तथ्य जुन हो त्यसको ठ्याक्कै उल्टा भन्नुभयो। किनभने गुठीबाट समाजवाद सिक्नुपर्छ उहाँहरूले। उहाँहरूले गुठी चाहिँ यति हाई सिभिलाइजेसनको एउटा नमुना हो, संसारमा कहीँ पनि नभएको। त्यो एउटा नेचुरल रिसोर्स म्यानेजमेन्ट चाहिँ कसरी चाहिँ कम्युनिटीहरू मिलेर गर्छ र त्यसको बेनिफिट चाहिँ कम्युनिटीको चाहिँ सबैजनालाई कसरी जान्छ एट अल लेभल्स, त्यो किसिमको चाहिँ सोसियलिजमको प्र्याक्टिस चाहिँ हजारौँ वर्ष पहिलेदेखिको यहाँ गुठीभित्र छ, त्यो उहाँहरूले सिक्नुपर्ने हो। सो अहिलेको चाहिँ प्रस्ताव गरेको गुठीको विधेयकमा चाहिँ के छ भन्दाखेरि जति पनि यो निजी गुठीहरू छन् त्यसमा चाहिँ गुठियारको चाहिँ अधिकार पुरा समाप्त हुने भनेर लेखिएको छ यो बुँदा नम्बर 24 मा। अनि गुठीमा भएको बुँदा नम्बर 23 मा चाहिँ गुठीमा भएको जति पनि रिसोर्सेस छ त्यो चाहिँ यो प्राधिकरणको अधीनमा आउने भनेर भनिएको छ। त्यसले गर्दाखेरि त्यो जति पनि ल्यान्ड को म्यानेजमेन्टहरू छ त्यसलाई चाहिँ नेपाल सरकारको प्रतिनिधिले गर्ने, नेपाल सरकारको एम्प्लोइले गर्ने, अनि गुठी चलाउनलाई चाहिँ यो जति पनि एक्टिभिटिजहरू अघि मैले सुरुमा भनेको एक्टिभिटिजहरूको चाहिँ व्यवस्थापन चाहिँ त्यही एम्प्लोइज मार्फत वा नेपाल सरकारको चाहिँ आर्थिक खरिद नियमावली मार्फत भन्नाले चाहिँ सायद टेन्डरबाट पनि उहाँहरूले गर्न सक्ने, लोएस्ट बिडरले चाहिँ जसले चाहिँ यो काम गर्छु भन्छ उसलाई चाहिँ त्यो पैसा दिएर गराउन सक्ने, त्यस्तो किसिमको प्रावधान पनि हुन सक्ने यो उसमा छ। जसले गर्दाखेरि चाहिँ यो गुठीको जुन एकदमै खास मर्म छ त्यो भनेको एउटा एकदमै क्लोज्ड कम्युनिटीभित्रको चाहिँ आफ्नो चाहिँ पुर्खाले सुरु गरेकोलाई चाहिँ कन्टिन्युटी दिने भन्ने खालको त्यो मर्म चाहिँ त्यो त बाई डिफल्ट चाहिँ त्यो त तुरन्त नै समाप्त हुने भयो, किनभने उनीहरूले चाहिँ गुठियार नै नबन्ने भयो। सो आफू आफ्नै चलाइरहेको गुठी चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेर नेपाल सरकारले चाहिँ त्यही गुठीको क्रियाकलापहरू चाहिँ आफ्नो एम्प्लोइज वा चाहिँ अरू कमर्सियल कन्ट्र्याक्टर्सबाट चाहिँ चलाउन पाउने भयो। गुठीबाट आइरहेको जति पनि आम्दानीहरू छ नेपाल सरकारको राजस्वमा जाने भयो। गुठीको ल्यान्डलाई चाहिँ कमर्सियलाइज गराउन सक्ने विभिन्न प्रावधानहरू छ, जसले गर्दाखेरि चाहिँ हेर्दाखेरि नियममा चाहिँ कुनै खोट नदेखिए पनि अब अहिले हाम्रो समाजमा भइरहेको यति दिनदिनै बढ्दो करप्सनले गर्दाखेरि चाहिँ अभियसली त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारका कर्मचारीहरू, पोलिटिसियनहरू, यो मिडलम्यान बिचौलीहरू, ठेकेदारहरूले चाहिँ सबैले चाहिँ एक अर्काको मिलोमतोमा त्यो ल्यान्डहरू चाहिँ एकै दिनमा, एकै हप्तामा, एकै महिनामा धेरै छोटो समयमा सकाउँछन्। जसरी चाहिँ अहिले बालुवाटारदेखि लिएर चाहिँ टुडीखेलसम्मलाई चाहिँ बेचिसकेका छन्, धरहरासम्म बेचिसकेका छन्। अब यो निजी गुठीको जग्गाहरू बेच्नलाई त उनीहरूलाई त के पनि लाग्दैन। अब पहिला पहिला पनि त्यो हुँदै नै आएको हो। अहिलेसम्म पनि गुठीको नियमहरू छन् होइन। गुठीको नियमले चाहिँ त्यो गुठीको जग्गा चाहिँ बेच्न नमिल्ने भए पनि विभिन्न लुपहोल्स युज गरेर गुठीको जग्गाहरू धेरै मासिसक्यो। तपाईँले भने जस्तै काठमाडौँ भ्यालीमा मात्र हजारौँ गुठीहरू छन्। इच गुठीको नै चाहिँ सयौँ रोपनी एभरेजमा हेर्दाखेरि धेरै रोपनी जग्गाहरू छ, त्यसमध्ये चाहिँ धेरै मासिसक्यो। त्यो चाहिँ कसरी भन्दाखेरि नियमलाई मिचेर अलिकति लुपहोल्सबाट गरेर चाहिँ त्यो गुठीको जग्गाहरू सबै पर्सनलाइज भइसक्यो। तर अब प्रस्तावित गुठी विधेयकले चाहिँ त्यो सबै चाहिँ कानुनले नै चाहिँ गर्न पाउने भएको भएपछि त झन् इमिडिएटली नै त्यो बाँकी रहेको जति पनि गुठीको जग्गाहरू छ त्यो खतम नै हुन्छ। त्यो खतम भएपछि गुठीको परम्पराको जुन एक्टिभिटिजहरू अघि नै मैले भने, जात्राहरू भयो, हाम्रो साङ्गीतिक विभिन्न कला कौशलका कुराहरू भयो, हाम्रो धार्मिक पूजाआजाहरू भयो, तिनीहरू चाहिँ कसरी चलाउने, त्यो चल्दै चल्दैन। त्यो पनि एकदमै छिटो समयमा नाश भएपछि त्यो इन्टेन्सनली वा अनइन्टेन्सनली यो चाहिँ यो कल्चरल जेनोसाइडको चाहिँ जुन इफेक्ट हो त्यो इफेक्ट नै चाहिँ यसले तुरुन्तै चाहिँ लिएर आउँछ।
सरले जुन समस्या बताउनु भयो नेवारी कम्युनिटीले फेस गर्ने, त्यो सुन्दा सुन्दै मलाई एकदमै विकराल समस्या आउँछ जस्तो लाग्यो नेवारी कम्युनिटीको लागि। किनभने जुन रिस्पोन्सिबिलिटी, जुन दायित्व नेवारी लिडरहरूले, रिलिजियस लिडरदेखि लिएर सामाजिक लिडरदेखि लिएर पोलिटिकल लिडरहरूदेखि लिएर उनीहरूले चाहिँ गुठी संस्था मार्फत आफ्नो नेवारी जातिको हेरविचार गर्न सकिरहेका छन्, रिस्पोन्सिबिलिटी बहन गर्न सकिरहेका छन्, चाहे त्यो ऐतिहासिक कुरा किन नहोस्, चाहे त्यो आफ्नो संस्कृति बचाउने कुरा किन नहोस्, चाहे त्यो आफ्नो एग्रिकल्चरल को कुरा किन नहोस्, नेचुरल रिसोर्सको कुरा किन नहोस्, चाहे त्यो नेवारी कम्युनिटीको आर्थिक जीवनको संरचनाको कुरा नै किन नहोस् अथवा कुनै इन्डस्ट्रीको कुरा नै किन नहोस्। मलाई के लाग्छ भने नेपाल सरकारले एकचोटि गुठी संस्थालाई आफ्नो हातमा पार्यो भने चाहिँ नेपाल सरकारले चाहिँ एक किसिमले नेवारीहरूको गुठी संस्थाको रेस्पोन्सिबिलिटी चाहिँ टेक ओभर चाहिँ गर्दैन। किनभने टेक ओभर गर्ने भनेको त लिएर नेवारी कम्युनिटीले जसरी चाहिँ सर्भिस गरिरहेको थियो त्यसै अनुसार सर्भिस गर्नु हो, त्यो किसिमले त सर्भिस गर्नै सक्दै सक्दैन। त्यसै कारणले गर्दाखेरि यो कस्तो खालको व्यवहार जस्तो लागिरहेको छ तपाईँलाई यो नेपाल सरकारको? यो उसले जबकि उसले रेस्पोन्सिबिलिटी लिन सक्दैन, उसले गुठी संस्था आफ्नो हातमा किन पार्न खोजिरहेको छ?
म के भन्न चाहन्छु भने नेपाल सरकारलाई back out government of Nepal, just leave us alone. किनभने यो गुठी भनेको यस्तो सिस्टम हो जहाँ चाहिँ नेपाल सरकारले न कुनै इन्भेस्टमेन्ट गरेको छ, न नेपाल सरकारले त्यसलाई कुनै सहयोग पुर्याएको छ, न नेपाल सरकारले का कुनै पहिलाका प्रधानमन्त्री राजा महाराजाहरूले सुरु गरेको हो। यो त कम्युनिटी आफैबाट चाहिँ मेबी सानो रूपबाट सुरु भयो होला, त्यसलाई चाहिँ बिस्तारै चाहिँ बढ्दै बढ्दै परिमार्जन हुँदै हुँदै एकदमै फाइन ट्युन भएर एकदमै एउटा हाइली सिभिलाइज सिस्टम बनेको हो। त्यसमा चाहिँ अहिले जुन प्रस्तावित विधेयक छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ एकदमै प्रष्ट रूपमा भनिएको छ। तर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने कुनै निड नै छैन, त्यो आफै चलिरहेको छ। सरकारले त्यसबाट पाउनुपर्ने करहरू पनि, भूमिको करहरू पनि पाइरहेकै छन्। त्यसलाई चाहिँ अलिकति मोनिटर गरेर अझ सरसल्लाह दिएर कसरी सपोर्ट गर्न सकिन्छ भनेर हेरेर त्यसलाई अझ प्रोत्साहन गर्नु चाहिँ सरकारको जिम्मेवारी हो। त्यसको उल्टा चाहिँ अहिलेको प्रस्तावित विधेयकले चाहिँ यो चाहिँ कम्प्लिटली गुठीलाई चाहिँ सकाउनै खोजेको नियत, एकदमै बदनियतपूर्ण चाहिँ त्यो इन्टेन्सन चाहिँ देखिरहेको छ। त्यसको चाहिँ अब घोर विरोध चाहिँ दिनादिन भइरहेको छ। अब जस्तै अगेन यो गुठीको रेस्पोन्सिबिलिटिजहरू चाहिँ नेपाल सरकारले कसरी पुरा गर्ला त भनेर भन्दाखेरि त्यो चाहिँ कतै पनि कुनै पनि किसिमबाट चाहिँ सरकारले चाहिँ त्यसमा छोयो भने चाहिँ त्यो स्वतः झन् उल्टा त्यसको चाहिँ रिजल्ट्स आउँछ। सरकारले चाहिँ के पनि त्यसमा गर्नै सक्दैन, गर्ने ठाउँ नै छैन। अब गुठीहरू चाहिँ कस्तो कस्तो छ भनेदेखि अघि नै मैले भने गुठी भनेको विभिन्न किसिमको परम्पराहरू, त्यो चाहिँ एउटा फिलान्थ्रोपिक त्यहाँ सिस्टम छ। जस्तै कि म आफै चाहिँ मेम्बर भएको एउटा जुन हेरिडिटरी मैले मेम्बरसिप पाइरहेको छु त्यो एउटा सी गुठी भन्ने छ, जुन चाहिँ यो फ्युनररी राइट्सको गुठी हो, जहाँ चाहिँ कोही व्यक्ति चाहिँ मेरो परिवारमा देहान्त भयो भने देहान्त भएदेखि चाहिँ त्यो लासको चाहिँ क्रिमेसन, लास जलाउने काम पुरा नभएसम्म परिवारलाई चाहिँ कुनै पनि किसिमको भार नपरोस् भनेर चाहिँ यो हाम्रो सी गुठीको चाहिँ यति छिटो उनीहरूले अर्गनाइज गरेर चाहिँ त्यो क्रिमेसनको चाहिँ सम्पूर्ण व्यवस्था मिलाउँछ। त्यो सबै चाहिँ धेरै पहिला हाम्रो आफ्नै सी गुठीको हेर्दाखेरि कम्तीमा पनि 500 वर्षसम्म चाहिँ त्यो चल्दै आएको चाहिँ त्यो प्रमाणहरू हामीसँग छ। अब त्यस्तै चाहिँ हरेक किसिमको धार्मिकदेखि लिएर चाहिँ यो मठ मन्दिरहरूको चाहिँ सरसफाइ गर्ने विभिन्न गुठीहरू छ, दियो बाल्नेदेखि लिएर चाहिँ दान दिने गुठीहरू छन्। त्यो सबै चाहिँ ले गर्दाखेरि नै चाहिँ यो यति रिच यहाँ कल्चर चाहिँ यो काठमाडौँ भ्यालीमा डेभलप हुँदै आएको, काठमाडौँ भ्याली चाहिँ यो नेपालको चाहिँ संस्कृतिको चाहिँ सबभन्दा ठुलो हब हो भनेर सबैले चाहिँ मान्नुको कारण नै चाहिँ त्यसको श्रेय चाहिँ सम्पूर्ण चाहिँ गुठी सिस्टमलाई नै जान्छ। यो काठमाडौँ भ्यालीको जति पनि यो कला संस्कृति धर्म नाश भयो भने त्यसले होल नेपालको आइडेन्टिटीलाई नै चाहिँ एकदमै ठुलो धक्का पुर्याउँछ। किनभने अहिले हाम्रो देशमा एउटा इकोनोमिक ब्याकबोन भनेको टुरिज्म हो। टुरिज्ममा हामीले के बेच्छौँ भन्दाखेरि यो माउन्ट एभरेस्टलाई बेच्छौँ र नेपालको कल्चरलाई बेच्छौँ। अब कसैले हामीलाई विदेशमा जाँदाखेरि कुनै इभेन्टमा सोध्यो भने what are you proud of भन्यो भने कतिले अब म माउन्ट एभरेस्टको कन्ट्रीबाट आएको हो भन्ला, तर त्यसमा चाहिँ मैले प्राइड लिनुपर्ने के छ र? त्यो माउन्ट एभरेस्ट चाहिँ highest mountain in the world गराउनको लागि मैले के गरेँ? के पनि गरेको छैन नि। त्यो त एउटा नेचरको गिफ्ट हो हामीलाई। त्यसपछि चाहिँ हाम्रो कन्ट्री चाहिँ एकदमै कल्चर र रिचमा एकदमै धनी छ भनेर भन्दाखेरि अभियसली त्यसमा पनि त्यो कल्चर त मैले अहिले सुरु नगरेको भए पनि मेरा पुर्खाहरूले, मेरो एन्सेस्टर्सहरूले सुरु गरेको हो नि, त्यसमा त मैले प्राइड लिन पाउँछु नि। त्यसले गर्दाखेरि त्यो प्राइड र डिग्निटीले चाहिँ टुरिज्मबाट आउने इन्कम त छँदैछ, तर प्राइड भनेको एक किसिमको आफ्नो चाहिँ शिर ठाडो राखेर चाहिँ विश्वमा देखाउने एउटा बाटो हो, आफ्नो डिग्निटीको कुरा आउँछ। वेराज कतिले चाहिँ यो हामी गोर्खाली हो भनेर चाहिँ हामी गोर्खालीको सन्तान वा चाहिँ हामी ब्रेभ गोर्खाको चाहिँ कन्ट्रीबाट आएको हो भनेर भन्छौँ। त्यो चाहिँ मेरो विचारमा त्यसको सट्टा चाहिँ त्यसलाई चाहिँ हामीले डाउन प्ले गर्नुपर्छ, किनभने गोर्खाज भनेको त मर्सिनरी हो, उनीहरू त भायोलेन्सको चाहिँ एउटा सिम्बल हो। त्यसको सट्टा चाहिँ जति पनि यो रिच एकदमै चाहिँ अघि मैले भने जस्तै त्यो फिलान्थ्रोपिक कल्चर हामी कहाँ डेभलप भएको छ over the centuries, over the ages होइन, त्यसलाई हामी हाइलाइट गरौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सम्मान अझ विश्वमा बढोस्। सो त्यही चिजले गर्दाखेरि चाहिँ हाम्रो यो नेवारहरूको मात्र चाहिँ होइन कि यो एन्टायर नेपालको हो भनेर पनि हामी बुझौँ। अब यस्तै कै किसिमको इक्वली चाहिँ हाई सिभिलाइजेसन चाहिँ काठमाडौँ बाहिर पनि पहाडमा, तराईमा जहाँ पनि छन्। मिथिला यो राज्यको पनि त्यतिकै रिच कल्चरल हिस्ट्री छ होइन। सायद इस्टमा यो लिम्बूहरूको थियो होला, कुनै लिम्बूहरूको अहिले पनि छ, तर कुनै समयमा उहाँहरूको चाहिँ एउटा किपट सिस्टम which is एकदम गुठीसँग धेरै सिमिलर सिस्टम थियो, त्यसलाई पनि सरकारी पोलिसीले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो चाहिँ नष्ट नै भइसक्यो। अब त्यही किपट सिस्टमलाई वाइप आउट गरेपछि अहिले चाहिँ यो गभर्मेन्टले चाहिँ काठमाडौँ भ्यालीको चाहिँ गुठी सिस्टमलाई वाइप आउट गर्ने चाहिँ अर्को त्यो डिजाइन जुन प्लान गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कन्ट्रीको चाहिँ भलो हुन नै सक्दैन यसले गर्दाखेरि।
सरले धेरै प्रश्नको उत्तर दिइसक्नु भइसकेको छ, तर अझै पनि एउटा प्रश्न बाँकी छ र त्यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ सम्पूर्ण नेपाली जातिको लागि, नेवारी समुदायको लागि र नेपाल सरकारको भलोको लागि पनि। यदि नेपाल सरकारले यो जुन नयाँ विधेयक बनाएर चाहिँ गुठी संस्थालाई चाहिँ एक किसिमले कुदो जस्तो बनाउन खोजिएको छ अथवा लुट्ने मनस्थिति जस्तो देखिएको छ, त्यो खारेज गरिएन भने चाहिँ कस्तो विकराल रूप लिन पुग्छ एक किसिमले नेवारी समुदायबाट चाहिँ प्रतिक्रिया। अनि अहिले तत्कालै चाहिँ गुठी संस्थाका अगुवाहरू, नेतृत्वमा भएका लिडरहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेका छन्? किनभने सुनेको छ कि गुठी संस्थाको कुनै पनि अफिसियल व्यक्तिसँग नै छलफल नगरिकनै, अन्तर्क्रिया नगरिकनै, ट्रेडिसनल व्यक्तिहरूसँग अन्तर्क्रिया नगरिकन नै यो कानुन बनाइएको, यो विधेयक बनाएको भनिएको सुनेको छ। त्यसमाथि तपाईँको चाहिँ कस्तो छ रियाक्सन?
एकदमै ठिक हो। जुन यो गुठीको स्टेक होल्डर्सहरू हो, विभिन्न गुठीका गुठियारहरू, उहाँहरूलाई थाहै नदिकन यो विधेयक चाहिँ प्रस्ताव गरिएको छ। त्यसले गर्दा चाहिँ एक किसिमको अहिले पनि यो नेपाल सरकारमा चाहिँ अहिलेको जमानामा चाहिँ फ्यासिजम, डिक्टेटरसिपको चाहिँ गन्ध आइरहेको छ, जसले चाहिँ कुनै न कुनै न्युमा चाहिँ एकदमै ब्लन्टली जनताको चाहिँ एकदमै बेसिक राइट्सहरूमा चाहिँ हनन गर्न गइरहेको छ। यो अरू कुरामा चाहिँ यस्तो धेरै पहिला पनि भएको थियो होला, तर अहिले जब गुठीलाई चाहिँ यो नेपाल सरकारको विधेयकले चाहिँ छुन खोज्दाखेरि उनीहरूले के रियलाइज गरेन भने यो गुठीको चाहिँ परम्परा भनेको यो यहाँको हरेक नेवारको चाहिँ एकदमै भित्री भावनासम्म चाहिँ जोडिएको छ। उनीहरूलाई आफ्नो घर जाओस्, खेत जाओस्, केही मतलब छैन, तर आफ्नो चाहिँ ट्रेडिसनसँग कसैले चाहिँ आफ्नो इमोसन्ससँग, ट्रेडिसनसँग जोडिएको इमोसन्समा खेल्न थाल्यो भने उनीहरूले चाहिँ एकदमै सहेर बस्दैन। सो लास्ट फ्यु डेजमा नै चाहिँ हामीले देखिरहेका छौँ कि यो टोल टोलबाट हरेक गुठीको चाहिँ यो खलपुचो भन्छौँ होइन हामीले, ग्रुप्सहरूबाट चाहिँ एकदमै स्वस्फूर्त रूपमा, स्पोन्टेनियस रूपमा यो चाहिँ स्ट्रिटमा चाहिँ आएर आन्दोलन सुरु भएको छ, जुन चाहिँ एभ्री डे त्यो क्राउड्सहरू ठुलो भएर त्यो स्वेल भइरहेको छ। अहिले भर्खरै पनि यहाँ आउनु अघि म चाहिँ यो काठमाडौँको फेमस यो लाखै नाच व्यवस्थापन समितिको चाहिँ आह्वानमा भएको एउटा त्यहाँ टोलमा भएको आमसभामा गएर आएको थिएँ। किनभने यो गुठी विधेयक चाहिँ पास भयो भने इभेन्चुली गएर यो लाखै नाच जस्तो त्यो एकदमै उत्कृष्ट परम्परा त्यो पनि चाहिँ बन्द नै हुन्छ। अब यसपछि चाहिँ म जाँदैछु यो पाटनको मङ्गल बजारमा हुने चाहिँ विशाल मसाल जुलुस। त्यसपछि अहिले 4 गते बुधबार चाहिँ आह्वान गरिएको माइतीघर मण्डलामा चाहिँ ठुलो भेला, जहाँ चाहिँ यो काठमाडौँ भ्यालीको चाहिँ 50औंवटा यो ट्रेडिसनल सेटलमेन्ट्सहरूबाट चाहिँ लाखौँ जनता चाहिँ त्यहाँ उत्रने चाहिँ एक्सपेक्टेसन छ। सो यो चाहिँ एउटा सुतिरहेको बाघलाई चाहिँ उठाउने काम सरकारले जानिकन वा नजानिकन गरिरहेको छ, जसको चाहिँ रिजल्ट्स चाहिँ सरकारलाई चाहिँ राम्रो हुने छैन। यो अहिले आएर यो गुठीको इस्युबाट चाहिँ जुन नेवारहरूमा एक किसिमको जागरण आएको छ, उनीहरूले चाहिँ अब गुठीको त हामीले चाहिँ यो बिल त विथड्र नगरिकन सरकारलाई सुख नै छैन, त्यसमा त कुनै अब समस्या नै छैन, त्यो सरकारले विथड्र गरिहाल्छ। त्यसको साथसाथै चाहिँ अब त्योभन्दा बढी यो लास्ट अर्को चाहिँ पुराना इस्युजहरू पनि चाहिँ कोट्याउँदै चाहिँ आइरहेको चाहिँ यो सिम्टम्सहरू देखिसक्यौँ। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि आजभन्दा सायद 11 वर्ष जति अघि यो इन्द्रजात्राको बेला चाहिँ जुन नेपाल सरकारले गुठीको मार्फत चाहिँ यो आर्थिक सहायता दिने गरेर आइरहेको थियो परम्परागत रूपमा, त्यो चाहिँ बन्द गर्ने भनेर 11 वर्ष अघि जुन डिक्लेयर भएपछि चाहिँ त्यहाँ ठुलो आन्दोलन भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो जात्रा पनि पुरा सम्पन्न भएन। त्यसकोमा एउटा नेपाल सरकारको चाहिँ स्पोन्सरसिपमा एउटा प्रतिवेदन पनि लागू भएको थियो। त्यो प्रतिवेदन चाहिँ लागू भएको, प्रतिवेदन चाहिँ इस्यु भएको थियो, तर प्रतिवेदनमा भनेका कुराहरू चाहिँ अहिलेसम्म लागू भएको छैन। तर अहिलेको यो गुठीको आन्दोलनले गर्दा त्यो 10 वर्ष अघिको प्रतिवेदनको इस्युजहरू लागू गर्नुपर्छ भनेर चाहिँ कुरा फेरि निस्किसक्यो, जसमा चाहिँ मुख्य बुँदा के छ भने गुठी संस्थान जुन सरकारी निकाय छ यो गुठीहरूलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ खारेज गरेर जति पनि पुराना गुठीहरू चाहिँ यो निजी गुठीहरूलाई चाहिँ सरकारीकरण गरिसकेको छ, राजगुठीमा परिणत गरिसकेको छ, त्यो गुठीहरू सबै चाहिँ फेरि ओरिजिनल गुठी ओनर्सलाई चाहिँ फिर्ता पाऊँ भन्ने माग चाहिँ फेरि आइसक्यो। त्यस्तै नेवाः स्वायत्त राज्यको चाहिँ डिमान्ड्सहरू फेरि हिजो आज बढ्न थालिसक्यो। त्यसले गर्दाखेरि चाहिँ यो स्लिपिङ टाइगरलाई उठाउने कुरा जुन सरकारले गरेको छ, त्यसले गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ सरकारलाई चाहिँ नराम्रो होला, तर यहाँको नेवाः समुदायलाई चाहिँ आखिरमा गएर राम्रै हुन्छ भनेर चाहिँ मलाई लागिरहेको छ।
आलोक सिद्धि सरलाई धेरै धन्यवाद, जसले चाहिँ कैयौँ वर्षसम्म चाहिँ आफ्नो संस्कृति जोगाउनलाई अभियन्ताको रूपमा खडा गर्नुभयो, विभिन्न डकुमेन्ट्री फिल्महरू बनाउनु भयो, विभिन्न रिसर्चहरू पनि गरिरहनु भएको छ, विभिन्न लेख रचनाहरू लेखेर विभिन्न म्यागजिनहरूमा छापी पनि रहनु भएको छ। तपाईँलाई एकदमै मेरो चाहिँ good luck, best of luck. र म चाहन्छु कि तपाईँहरूको यो जुन अभियान छ त्यो चाहिँ सक्सेस होस् र नेपाल सरकारलाई चाहिँ यो थाहा होस् कि नेपाल सरकारले आफूलाई जे मन पर्यो त्यो गर्न मिल्दैन। नेपाल सरकारले जुनै पनि व्यक्तिको फन्डामेन्टल राइटलाई आदर गर्नुपर्छ, हाम्रो संस्कृतिलाई आदर गर्नुपर्छ र जबरजस्ती आफ्नो संस्कृति, जबरजस्ती आफ्नो नियम कानुन हामीमा लागू गर्न सक्दैन। सर, तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। शुभ।
गृहमन्त्री राइनामाले